गत असोज 12 गते कुलेखानी जलविद्युत आयोजनाको जलसतह भरिएर गेट खोलेपछि तल्लो तटीय क्षेत्रमा ठूलो भौतिक क्षति भयो। कुलेखानी जलविद्युत केन्द्रको ड्याम खोल्दा भएको क्षतिबारे अध्ययन गर्न मन्त्रालयका सहसचिव गोकर्ण पन्त नेतृत्वमा गठित छानबिन समितिले मौसम विज्ञान विभागले दिएको चेतावनीलाई बेवास्ता गर्दै जलाशयको स्तर घटाउन अग्रिम पहल नगर्नु क्षतिको मुख्य कारण रहेको बताएको छ। हेर्नुहोस् प्रतिवेदन। अविरल वर्षाका कारण कुलेखानी जलाशय भरिएपछि गत असोज 12 गते बिहान 5:40 जाँदा एक घण्टाका लागि दुईवटै ड्यामको गेट खोलिएको थियो। ड्यामको गेट खोल्ने प्रक्रियामा उक्त आयोजनाले 41 वर्ष अघिको पुरानो म्यानुअल प्रयोग गरेको, आयोजनाका इन्जिनियरहरूसँग समन्वय नगरेको जस्ता कुराहरू प्रतिवेदनमा उल्लेख छ।
म्यानुअली भयो, अहिले चाहिँ मोटराइज्ड छ। मोटराइज्ड गर्दाखेरि चाहिँ पर मिनट 30 सेन्टी यस्तै एउटा डाटा छ कि, ठ्याक्कै डाटा चाहिँ त्यो याद नभएको होइन। अनि मोटराइज्ड गर्दाखेरि चाहिँ हामीलाई अपरेसनमा त्यस्तो गाह्रो छैन, तर यसलाई अझै पनि फर्दर अहिले आएको नयाँ अपडेटेड सिस्टममा अपडेट हुन चाहिँ मिल्छ।
कुलेखानी जलाशययुक्त जलविद्युत परियोजना नेपालकै पहिलो जलाशय प्रविधिमा आधारित आयोजना हो। यसले पानीलाई इन्द्र सरोवर जलाशयमा सञ्चित गरी विद्युत उत्पादन गर्छ। यसको सञ्चालन प्रविधि, संरचना र कार्यक्षमता अन्य रन अफ रिभर आयोजनाहरूभन्दा फरक र विशिष्ट खालको छ। कुलेखानी फर्स्टको क्षमता 60 मेगावाट छ भने यो मकवानपुरको दामनमा अवस्थित छ। यो ड्याम कङ्क्रिट फेस रकफिल मोडलमा बनेको ड्याम हो। ड्यामको उचाइ 114 मिटर छ भने लम्बाइ 385 मिटर छ। यसले 85 मिलियन घनमिटर पानी स्टोर गर्न सक्छ। गेट खोल्दा त्यहाँ रहेको नेपाल विद्युत प्राधिकरणको मोटरबोट पनि बगाएको छ। 6-7 जना चढ्न मिल्ने उक्त मोटरबोट जलाशयकै काममा प्रयोग हुने गर्थ्यो।
कुलेखानी प्रथम जलविद्युत केन्द्र हाम्रो चाहिँ नेपालको एकमात्र जलाशययुक्त आयोजना भनेर भन्ने गरिन्छ। हालसम्मको केसमा चाहिँ यो हाम्रो चाहिँ कस्तो छ भन्दाखेरि रिजर्भोयर जुन छ, रिजर्भोयरको हाम्रो सर्फेस एरिया चाहिँ अराउन्ड 2.2 किलोमिटर स्क्वायर रहेको छ। अनि त्यसपछि हाम्रो यसमा चाहिँ हाम्रो स्पिलवे छ। स्पिलवेको चाहिँ हाम्रो एलिभेसन हाम्रो 1530 metre from mean sea level 1530 metre रहेको छ। र यसमा चाहिँ हाम्रो दुईवटा ढोकाहरू, गेटहरू रहेका छन्। त्यसपछि हाम्रो यसमा चाहिँ हाम्रो बर्खायाममा चाहिँ हामीले पानी जम्मा गरेर राख्छौँ र त्यसपछि हाम्रो आवश्यकता अनुसार कति डिमान्ड हुन्छ र त्यो डिमान्ड अनुसार चाहिँ चलाउने हाम्रो प्रोजेक्ट हो। र हामीले नर्मली हिउँदको समयमा जति बेला पिक डिमान्ड हुन्छ त्यति बेला चाहिँ हाम्रो प्रोजेक्ट चल्ने गर्दछ। हाम्रो टोटल 60 मेगावाट हो। हाम्रो दुईवटा युनिट छ, एउटा 30 मेगावाट अर्को 30 मेगावाट गरेर टोटल 60 मेगावाट भयो। र कुलेखानी कस्तो छ हाम्रो भन्दा क्यास्केड मोडल जस्तो छ। कुलेखानी फर्स्ट चाहिँ 60 मेगावाट छ। कुलेखानी फर्स्ट चल्दै गरिसकेपछि कुलेखानी फर्स्टबाट निस्केको पानीले हाम्रो कुलेखानी सेकेन्ड चल्छ, जुन हाम्रो 32 मेगावाट छ। त्यसै गरी कुलेखानी सेकेन्डबाट निस्केको पानीले गर्दा कुलेखानी थर्ड चल्छ, जसको चाहिँ हाम्रो 14 मेगावाट छ। र यो चाहिँ हाम्रो क्यास्केड मोडलमा रहेको छ।
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।
हाम्रो स्टोरेज प्रोजेक्ट भएर रन अफ रिभर र स्टोरेजमा चाहिँ कन्सेप्ट अलिकति फरक हुन्छ। कस्तो भन्दा हाम्रो स्टोरेज प्रोजेक्ट भनेको चाहिँ हाम्रो 1530 मिटरको जुन वाटर लेभल छ त्योसम्म पुग्दासम्म चाहिँ हामीले स्टोर गरेर राख्छौँ। किन भन्दा हाम्रो प्राधिकरणको हिसाबमा, हाम्रो हिसाबमा चाहिँ सुन बराबर हुन्छ पानी। किन भन्दा जति पानी हामीले स्टोर गर्न सक्यौँ त्यति नै हामीले इनर्जी जेनेरेट गर्न सक्यौँ र यो देशको लागि पनि एउटा फाइदाको विषय हो। त्यो कारणले गर्दाखेरि जस्तो हाम्रो आयोजनाकालदेखि हाम्रो विक्रमसम्म 2050 सालमा पनि लगातार परेको वर्षाको कारणले गर्दा एकपल्ट गेट खोल्नु परेको थियो। त्यति बेला पनि गेट खोल्दै गर्दाखेरि भनौँ न तलपट्टि भएकोमा बढी डिस्चार्ज गएको थियो। त्यति बेला चाहिँ बस्तीहरू केही नभएको कारणले गर्दा क्षति खासै भएको थिएन भन्ने थियो। त त्यति बेलाको गेट खोल्नुको कारण चाहिँ कस्तो थियो भन्दा हाम्रो यहाँ पेनिस्टक जुन छ, पेनिस्टक बस्ट भएको थियो। त्यो पेनिस्टक बस्ट भइसके पछाडि यताबाट पानी फ्लो बढी हुने भयो। त्यसले गर्दाखेरि गेट खोलेर पेनिस्टकमा पानी चाहिँ हामीले भनौँ कम गर्नको लागि चाहिँ त्यति बेला खोलेको थियो। त्यो हाम्रो जुन गेट छ त्यो चाहिँ हाम्रो इमर्जेन्सी कन्डिसनलाई मात्रै खोल्ने हो सर। र स्पिल हुँदै गर्दाखेरि जब स्पिलवेले धान्न छोड्छ र हाम्रो डिजाइन हजुर हो बढी फ्लो हुन्छ, हामीसँग स्पिलवेको पनि कतिसम्म चाहिँ डिजाइन डिस्चार्ज धान्न सक्छ भन्ने त्यो हामीसँग म्यानुअलमा छ। र त्यो कस्तो छ भन्दाखेरि स्पिलवेबाट डिस्चार्ज हुँदै गर्दा स्पिलवे धान्न नसकिसके पछाडि र कस्तो छ म्यानुअल अनुसार चाहिँ हाम्रो 1530.20 मतलब 1530 मिटर 20 सेन्टिमिटर पुगिसके पछाडि चाहिँ गेट खोल्नुपर्छ भन्ने चाहिँ हाम्रो गेट अपरेसन मापदण्ड अनुसार छ। त्यो प्रक्रिया अनुसार चाहिँ हामीले गेट खोल्नुपर्नेछ। र यो पहिलेको र अहिलेकोलाई लिङ्क गर्दै जाँदाखेरि जस्तो हाम्रो असोज 11 गतेबाट लगातार पानी पर्यो अनि त्यसपछि पानी पर्दै जाँदा हामीसँग रिजर्भरमा वाटर लेभल 81 बढ्न गयो, जसले गर्दाखेरि हामीसँग 1530 मिटर भनेको लगभग हाम्रो बिहान 4:45 सायद है 4:45मा चाहिँ हाम्रो स्पिलवेबाट स्पिल हुन थाल्यो। स्पिलवेबाट स्पिल हुँदै गर्दा पनि पानीको जुन रिजर्भरमा आउने पानीको सतह छ जुन भनेको वर्षाको कारणले प्लस कस्तो छ हाम्रो त क्याचमेन्ट एरिया आउने भयो। जस्तो हाम्रो क्याचमेन्ट एरियामा त्यति बेलाको सिचुएसन अनुसार चाहिँ जुन हाइड्रोमेट्रोलोजीले दिएको रेकर्ड पनि छ हामीसँग, हाम्रो क्याचमेन्ट एरिया दामन, सिम भन्ज्याङ यो सबै एरिया पर्ने भयो र दामनमा चाहिँ हाम्रो 410 मिलिमिटर वर्षा परेको भएको देखिन्छ। र त्यो क्याचमेन्टबाट आएको पानी हाम्रो त डिफ्रेन्ट ट्रिब्युटरीहरू छ, जस्तो हाम्रो सिमन्ज्याङदेखि पनि हाम्रो पानी आउँछ, अर्को चखेल पनि इन्टेक छ हाम्रो, त्यो पनि भयो, पालुङबाट पनि आउँछ, यो साना साना खोलाहरूमा पनि बाढी पऱ्यो, प्लस के अरे आकाशबाट पनि पानी आइरहेको कारणले गर्दाखेरि त्यो स्पिलवेबाट पानी जाँदै गर्दा पनि हाम्रो वाटर लेभल कन्ट्रोल हुन सकेन र हामीले गेट खोल्ने निर्णय त्यस पछाडि मात्रै भएको। सुरुमा 5 सेन्टिमिटर खोलियो, दुवै गेट प्यारलली जस्तो खोल्नुपर्छ भन्ने मापदण्ड छ, त्यो मापदण्ड अनुसार नै हामीले गेट खोलेका छौँ। र गेट खोल्दै जाँदा पनि हामीसँग जस्तो त्यो क्याचमेन्ट एरियामा परेको पानीको कारण प्लस आकाशबाट नै आएको पानीको कारणले गर्दाखेरि रिजर्भरमा पानीको सतह घट्ने भन्दा पनि बढ्नेमा मात्रै गइरहेको थियो र हामीले गेटको जुन ओपनिङ छ त्यो बिस्तारै बढाउँदै लग्यो र त्यो बढाउँदै लग्दा पनि रिजर्भ जुन हाम्रो रिजर्भ वाटर लेभल जुन हुन्छ त्यो 1531 मिटर 4 सेन्टिमिटरसम्म पुगेको थियो।
कुलेखानीको ड्याममा 2072 सालको वैशाख 12 गते आएको भुइँचालोले पनि उल्लेख्य क्षति गरेको छ। दक्षिणपट्टि रहेको ड्याममा क्र्याक आएको देख्न सकिन्छ भने त्यसले पनि थप जोखिम बढाएको छ।
जस्तो हाम्रो 2072 सालमा जुन भुइँचालो गएको थियो त्यो भुइँचालो जाँदै गर्दाखेरि रिजर्भरमा केही हाम्रो सेटलमेन्ट भएको देखिन्छ र हल्का हाम्रो क्रेस्ट लेभलमा हल्का क्र्याक पनि देखिन्छ। त्यस पछाडि रिसेन्टली त्यो आफ्टर अर्थक्वेक हाम्रो जाइका प्लस हाम्रो नेपालकै विज्ञ टोलीहरूले एउटा रिसर्च गर्नुभएको थियो र उहाँहरूले निकालेको अनुसार ड्याम चाहिँ जस्तो लगभग हाम्रो इआरटी त्यस पछाडि हामीले विभिन्न भनौँ जियोफिजिकल टेस्टहरू पनि गरेको थियौँ र त्यो भइसकेपछि ड्याममा पनि केही हदसम्मको क्र्याकिङ प्लस सेटलमेन्टले गर्दाखेरि अलिकति रिस्क हुने पनि देखियो र हामीले गेट इनकेस गेट हामीले खोलिएन भने त्यो जुन रिजर्भरमा भएको वाटर लेभल प्लस त्यसको वेभिङले गर्दा ओभरटपिङ हुन सक्ने अथवा हाम्रो त रकफिल ड्याम हो, कङ्क्रिट होइन, त्यो भइसकेपछि तल डाउन स्ट्रिममा वासआउट पनि हुन सक्ने कन्डिसन हुने भएको कारणले गर्दाखेरि हामीले चाहिँ खासमा गेट खोल्नु परेको थियो।
क्र्याक हुने बित्तिकै भर्खरै ड्याम भत्किहाल्छ भन्ने कन्सेप्ट पनि होइन, होइन। त्यसमा जस्तो हामीले अहिले हाम्रो एउटा अध्ययन कमिटी पनि बन्दैछ त्यसकै विषयमा। तर कस्तो भन्दाखेरि जस्तो मेन तलको बेसमा चाहिँ हाम्रो केही समस्या छैन, जुन टप लेयरमा जुन हाम्रो क्र्याकिङ देखिएको छ नि हो त्यो लेभलमा चाहिँ केही हदसम्म त्योबाट पानी गयो भने इनकेस ओभरटपिङ भएर पानी फ्लो भयो भने त त्यहाँबाट पनि पानी छिर्न सक्छ। फेरि हाम्रो रकफिल ड्यामको कन्सेप्टमा त अलिकति फरक पनि हुने भयो, पानीको छालले नै वासआउट गरेर लग्यो भने त्यो त अर्को झन् डिजास्टरको पाटो भयो। र यसलाई यसरी हेर्दाखेरि गेट भनेको त खासमा हाम्रो इमर्जेन्सी सिचुएसनमा हामीले रिजर्भरमा आएको वाटर लेभल कन्ट्रोल भएन, स्पिलवेबाट पानी जाँदै गर्दा पनि कन्ट्रोल भएन भने र गेटको जुन हाम्रो संरचना छ त्यसलाई पनि हामीले त राख्नु पर्यो, मध्यनजर गर्नु पर्यो। जस्तो भोलि अहिले हामीले गेट छ, गेट नखोल्दै गर्दा भोलि रिजर्भरमा वाटर लेभल बढ्दै जाने अनि त्यसपछि ड्याम नै फेलर भएको भए के हुन्थ्यो त्यो पाटो पनि सोच्नु पर्यो नि त टेक्निकल हिसाबले।
85 लाख घनमिटर भएको उक्त जलाशय कुनै कारणले विस्फोट भयो भने मकवानपुर र तल्लो तटीय क्षेत्रमा रहेका सबै इलाका बगाउन सक्ने डर स्थानीयमा पैदा भएको छ। भुइँचालो जानुभन्दा अगाडि ड्यामको स्लिप वालमा बोरा राखेर थप पानी जम्मा गरिन्थ्यो। पानीको लोभले यस्तो गरिए पनि भुइँचालो आएपछि जाइकाको टोलीले बोरा हटाउन लगाएको थियो।
अहिले चाहिँ हाम्रो यो अलिकति म्यानुअल टाइप नै छ कि तल अपरेसन पनि पावर हाउस पनि सबै होइन। अनि त्यसलाई चाहिँ डिजिटल बनाउन खोजिरहेको छौँ हामीले। डिजिटल अटोमेसन गर्ने प्रोसेसमा चाहिँ त्यो चेन्ज हुन्छ, त्यो सिस्टम अपग्रेड हुन्छ अहिले आएको जुन मोडर्नमा। अहिलेलाई चाहिँ हामीले त्यसैमा नै चलाइराखेका छौँ। पहिला चाहिँ डाउन स्ट्रिमहरूमा बस्ती थिएन, खासमा डाउन स्ट्रिममा बस्ती बसाल्ने पनि होइन, र डाउन स्ट्रिममा बस्ती बस्यो त्यो कुरा मात्रै अपडेटेड हो, त्यो फेरि टेक्निकली राइट पनि होइन नि त। अनि यसमा जस्तो त्यो बेलाको डिजाइन यताउति चाहिँ जापानिजले गरे हो, जापानिजको त क्वालिटीमा एकदम अगाडि नै हुन्छ। त्यतिखेरको डिजाइन अहिले हामीले गर्दाखेरि पनि ओहो यो कुरालाई पनि सोचेर मध्यनजर गरेर चाहिँ डिजाइन गरेको रहेछ है भन्ने खालको छ। म्यानुअलमा चेन्ज गर्नु पऱ्यो चाहिँ त्यस्तो केही पनि छैन। ड्यामको एउटा सर्टेन लाइफ हुन्छ, ड्यामको वरिपरि अपस्ट्रिम डाउन स्ट्रिममा हुने इन्भाइरोमेन्टल इफेक्टहरू, कति ठाउँमा बस्ती बसाउने, कुन ठाउँमा बाटो बनाउने, त्यो त एउटा प्रोजेक्ट बन्यो, त्यो प्रोजेक्ट बनिसकेपछि त्यसपछि बन्ने प्रोजेक्टहरूले त त्यसलाई पनि त ध्यानमा राखेर अनि त्यसपछि अगाडि बढ्नु पऱ्यो नि त। माथि ड्याम छ अनि त्यसपछि 10-20 मिटर 1-2-3 किलोमिटर हुन्छ नि, 8-10 किलोमिटर पछि बिर्सिने माथि ड्याम छ भन्ने, अनि तल पछि संरचनाहरू बनाएपछि त यतो त जहिले पनि फुट्न सक्छ अरे भनेर हल्ला फिजाएर त्यो बम भन्न नै मिलेन नि त। वर्षा चाहिँ असार साउनमा हुने नि त, बाढी त्यति बेला आउने, त्यतिखेर त हाम्रो एकदम खाली गरेर राखेका हुन्छौँ अनि भर्छौँ, बाढी आउँछ त्यहीँ जम्मा हुन्छ, तलतिर बग्दैन, गेट नि खोल्नु परेन, स्पिल नि भएन। यसपालि चाहिँ असार साउनमा नि अलि मजाले पानी पऱ्यो, हाम्रो अब 25-26 लेभलमा पुगिसकेको थियो, त्यसपछि पानी फेरि असोजमा आएर पऱ्यो, भरिएको बेलामा पानी पऱ्यो अनि धान्न सकेन भनौँ न। हामीले पानीको लोभ गरेको त हामी त पानी जम्मा गरेकै प्लान्ट चलाउन, प्लान्ट त मजाले चलाएको थियो।
यो चाहिँ अब हाम्रो कुलेखानी प्रथम जलविद्युत केन्द्रको कन्ट्रोल रुम भयो। दुईवटा युनिट छ हामीसँग, एउटा जेनेरेटर प्लस ट्रान्सफर्मर पावर हाउसमै छ, यो एउटा भयो, यो अर्को भयो, दुईवटा युनिट भयो। अहिले चाहिँ बन्द अवस्थामा छ होइन। हामीले पावर हाउस चाहिँ सञ्चालन गर्दाखेरि यहीँबाट मेसिन चलाउने, बन्द गर्ने, अब लोड अब एलडिसीको डिमान्ड अनुसार उसले कति माग्छ, हाम्रो आफ्नै मनखुसीले चलाउनु चाहिँ पाएनौँ। एलडिसीले चाहिँ मेसिन चलाउनु भन्छ, बन्द गर्नु भन्छ, उसले हेरेर हुन्छ होइन। त्यो अनुसारले हामीले यहाँबाट मेसिन चलाउने, बन्द गर्ने हो। यहाँबाट थिचेपछि तल पावर हाउस सञ्चालन हुन्छ, प्रिपेरेसन मोडमा जान्छ। त्यो जेनेरेटर चल्नु पूर्व के के एक्जुलरी सिस्टमहरू चल्नुपर्ने हो त्यो सबै चल्छ। चलिसकेपछि यहाँबाट लोड दिने, लोड बढाउने, घटाउने, बन्द गर्ने, अब त्यो सबै यहीँबाट भयो। अनि यहाँबाट निकालेको इनर्जी चाहिँ हाम्रो दुईवटा सर्किट छ, एउटा सुइचाटार जान्छ डबल सर्किटमा 66 केबी भएर, अर्को हेटौँडा जान्छ डबल सर्किटमा। अनि फिडरहरू पनि छ। यो लोकल्ली अब यहाँ सब स्टेसन नभएको कारणले हाम्रो यो ग्रामीण इलाकालाई चाहिँ, हाम्रो ड्याम र ग्रामीण इलाकालाई चाहिँ यहीँबाट हामीले फिडर सञ्चालन पनि गर्छौँ। 11 केबीमा चाहिँ फिडर दिएका छौँ।
अनि यो चाहिँ उताको पनि मोनिटर हुन्छ यहाँ,
यो मोनिटर चाहिँ यस्तो तल पावर हाउस छ, पावर हाउसको चाहिँ सबै मेसिनहरूको रेकर्ड राख्न अथवा मोनिटरिङ गर्न यहाँ सिसिटिभी राखेका छौँ। माथिको पनि ड्यामको पनि छ, त्यसमा आउँछ। त्यो अस्तिको चट्याङले त्यो सिसिटिभी खाइदिएछ, अब त्यो माथिको पनि आउँछ, त्यसमा आउँछ, ड्यामको आउँछ।
यो चाहिँ अब हाम्रो 1529.85 छ अहिले चाहिँ। हाम्रो यसको म्याक्सिमम वाटर लेभल क्यापेसिटी भने 1530 हो। हामीसँग लगभग अब 15 सेन्टी मात्र मार्जिन बाँकी छ। त्यो भनेको चाहिँ लगभग अब 92-93बाटै पानी स्पिल हुन सुरु हुन्छ हावाले गर्दाखेरि। अब अहिले लगभग ड्याम हाम्रो भरि नै छ।
आयोजना प्रमुख र अन्य कर्मचारीहरू स्थानीयसँग रुखो व्यवहार गर्ने गरेको आरोप लाग्ने गर्छ। तल्लो तटीय क्षेत्र वरिपरिका सम्पूर्ण जग्गा नै उचित मूल्य दिएर प्राधिकरणले अधिग्रहण गर्नुपर्ने स्थानीयहरूको माग छ।